कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र तपाईहरुलाई धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। 9 बजेदेखि अहिलेसम्म यो भरिमा वास्तवमा यो कार्यक्रमलाई सफलता प्रदान गर्नका निमित्त नै तपाईहरुको उपस्थिति रहेको छ भन्ने कुरामा मैले विश्वास लिएको छु र एउटा जिम्मेवार व्यक्तिले मात्रै गर्न सक्दछ। थुप्रै साथीहरूको उपस्थिति थियो, साथीहरू बोले हिँडे, त्यो होइन। यो खानेपानी हाम्रो हो, हामीले बनाउने, हामीले बनाएका हौँ, यसमा हाम्रो कन्ट्रिब्युसन छ र यसले हामीले मात्रै बनाएर बन्ने हो भन्ने उद्देश्य राख्नु पर्दथ्यो, दुई घन्टाको समय दिनु पर्दथ्यो भन्ने मलाई लाग्दछ। र यो फ्लोरमा उठेका कुरा र पालिकासम्म लक्षित कुरा जुन उठेका छन्, केही साथीहरू निकाल्नु भएको छ, मैले पनि त्यसको सही कुरा यहीँबाट भन्नुपर्दछ। मैले कसैका प्रति मेरो रिस, राग, चाह, दोष, आरोप छैन, तर साथीहरूलाई विनम्रतापूर्वक एउटा अनुरोध चाहिँ के छ भन्नुहुन्छ भने यथार्थ कुरा गरौँ न, यथार्थमा जाउँ, सही कुरा बोलौँ, उत्तेजनात्मक रूपमा अगाडि नबढौँ, समाजलाई एक रूपताबद्ध रूपमा अगाडि बढाउँ। खानेपानीको चुनावकै कुरा छ, सबै साथीहरू मिलेर एउटा सक्षम टिमलाई अगाडि किन नबढाउँ, यसको बारेमा बहस गरौँ। भए नभएका कुराहरू गरेर समाजलाई विभीषणातिर लैजाने कुरातिर नजाउँ भन्ने अनुरोधका साथ फोहोर व्यवस्थापनको ठेक्का र टेन्डरको बारेमा यहाँ कुरा उठ्यो र एकदेखि कति 1 करोडभन्दा बढी पैसा उठिरहेको छ, खानेपानीलाई दिइदिनु पर्यो भन्ने कुरा उठ्यो। नेपाल सरकारको 3वटा सरकार मध्येको स्थानीय सरकारले एडिबीसँग समन्वय गरेर एडिबीलाई हात गुहार गरेर हामीले फोहोर व्यवस्थापन केन्द्र बनाउन सफल भयो र त्यसमा 2 वर्ष त्यही ठेकदारले फोहोर व्यवस्थापनको पाटोलाई हेर्ने भन्ने सम्झौता छ। अहिलेसम्म त्यसको व्यवहार पालिकालाई परेको पनि छैन। त्यसका लागि हामीले धेरै समन्वय र सहकार्य गऱ्यौँ होला, धेरै नेताहरूसँग हामीले अनुरोध गऱ्यौँ होला एडिबीलाई जोइन्टली हामीसँग ल्याइदिनुका निमित्त।
बोल्दैछन् मेयर साहब,
र अहिले त्यो ठेकदारले बजारमा डस्टबिनहरू राख्ने र त्यहाँबाट उठाउने काम बाहेक जुन अहिले तपाईँ हामीहरूको घर दैलोबाट फोहोर उठिरहेको छ त्यो चाहिँ उसले नगर्ने र त्यसका लागि प्राइभेट सेक्टरबाट यो मातृका भन्ने जुन एउटा फर्म छ, यो विगतमा हाम्रो एडिबीबाट निर्मित फोहोर व्यवस्थापन केन्द्र निर्माण नभइसक्दा पनि हामीले उहाँलाई दिएका थियौँ र 79 भन्दा पहिलेको जननिर्वाचित प्रतिनिधि साथीहरूले 30-35 लाख रुपियाँ प्रति वर्ष पालिकाको खर्च गरेर आफ्नै साधन स्रोतहरू पठाएर आफ्नै कर्मचारीहरूबाट शुल्क उठाउने गरेर बजारलाई सफा गर्ने हिसाबमा अगाडि बढेको थियो भने हामीले प्राइभेट सेक्टरलाई दिइसकेपछि मिनिमम 2 लाख, 3 लाख, 4 लाख रुपियाँ हामीले पाउने र फोहोर व्यवस्थापनको पाटो हामीले अरू कुनै कम्पनीलाई दिने हिसाबमा अगाडि जाँदै गर्दा पालिकाको आफ्नो चाहिँ अहिले केही इन्कम पनि भएको छ भने स्वास्थ्यको के अरे सरसफाइको सेक्टरमा सुदृढ भएर अगाडि गएको कुरा पनि म तपाईँहरूको बिचमा राख्न चाहन्छु।
मेयर साहब बोल्दैछन् भने मेयर साहब बोल्दैछन् के।
तर केही कुरा पनि बोल्दा यथार्थ कुरो बुझेर चाहिँ बोल्ने गरिदिनुका लागि मैले साथीहरूलाई अनुरोध गरेँ। अर्को कुरा आयो घुम्ती शौचालयको। घुम्ती शौचालय वडा नम्बर 1 मा कसले आएर दिसा पेसाब गर्दोस् भनेर कुरेर बसिरहेको छ, मेयर साहब त्यसलाई यहाँ दिइदिए हुन्थ्यो भन्नुभयो। यहाँ आउने हाम्रा उपभोक्ता साथीहरूको लागि त टोइलेटको व्यवस्थापन छ। त्यो घुम्ती शौचालय के का लागि छ र कुन निकायले हामीलाई प्रदान गरेको? त्यो नगरपालिकाले किनेको होइन। हामीले दाताहरूसँगै अनुरोध गरेर हामीलाई यो पनि भए बेटर हुन्थ्यो भनेर आज विभिन्न सामाजिक कार्यहरू जहाँ सञ्चालन हुन्छन्, गोदावरीमा ठुलो कुम्भको मेला लाग्छ, अरू पूजाआजा हुन्छन्, हामी त्यहाँ पठाएका हुन्छौँ जहाँ चाहिँ शौचालयको व्यवस्थापन छैन, जहाँ महायज्ञहरू लागिरहेका हुन्छन्, साथीहरूको डिमान्ड कहाँ आउँछ? स्थानीय सरकारलाई आउँछ, त्यहाँ पठाउने गरेका छौँ। त्यो प्रयोजनका लागि राखेको कुरा हो। र त्यो भोलि हामीले त्यसलाई डिस्प्युट गर्दै गयौँ, कुनै एउटा सङ्घ संस्थालाई दिदियौँ भने र त्यो दाताले खै भनेर भन्दै गर्दा के भन्छ स्थानीय सरकार? हामीले अरूलाई हस्तान्तरण गरिदियो भने त्यति गैरजिम्मेवार सरकारले बन्न मिल्छ कि मिल्दैन? तसर्थ हामी के बोल्दैछौँ भन्ने कुरामा सोचेर त्यो पूर्वाग्रह राखेर होइन, यसरी समाज बन्दैन। हामी सबै एक भएर एउटा कुरामा चाहिँ एउटा निचोडमा गएर अगाडि बढ्यौँ भने यो समाजको समग्र विकास हुन्छ। तपाईँलाई अनुरोध गरौँ, जननिर्वाचित प्रतिनिधिले मात्रै सबै कुरा गरोस् भन्ने चाहना हो भने तपाईँहरू पनि गलत हो। जननिर्वाचित तपाईँले गराएको र यस क्षेत्रको समग्र विकासका निमित्त पब्लिकको र जनताको सबैभन्दा नजिक जोडिएको सरकार स्थानीय सरकार, दुवैजनाको चौतर्फी हाम्रो सहकार्य समन्वय हुन आवश्यक छ। त्यसपछि मात्रै।
हाम्रो समाजको प्रगति हुन सक्छ जस्तो लाग्दछ। यही किसिमले हिँड्यो भने खानेपानीमा पनि हामीले एक किसिमको आजको डेटसम्म हामीले हेर्दै गर्दा हामीले विभिन्न विद्यालयहरू बनायौँ, कलेजको स्थापना गऱ्यौँ, यही खानेपानीको स्थापना गऱ्यौँ। हामीले सर्वोदय टाइप गएर काम गर्ने क्रममा सरकार जसको सुकै भए पनि हामी कतै फेल खाएन, यो संस्था बनेका छ। र त्यति बेला म टिडिएफलाई विशेषतः धन्यवाद दिन चाहन्छु। आजको डेटमा यो संस्था फलिफाप भएको छ। यसमा तपाईँ हाम्रो सबैको कन्ट्रिब्युसन छ, टिडिएफको ठुलो लगानी छ र कर्मचारी साथीहरूको धेरै ठुलो मेहनत छ, इमान्दारी छ। यो कुरालाई पनि हामीले आत्मसात गर्न सक्नुपर्दछ। त्यति बेला हामी स्टार्टिङ फेजमा थियौँ 2058 सालमा, र त्यति बेला यो संस्था बन्ने कि नबन्ने, यसबाट भोलि आय स्रोत आउने कि नआउने, टिडिएफको लगानी डुब्ने पो हो कि भनेर सोचेर उहाँहरूले हामीलाई सहयोग नगरेको भए यो संस्था आज यहाँसम्म पुग्दैन थियो। म त्यस